कोचहरूमा हामीसँग आदरणीय कोच दीप श्रेष्ठ राई, यसै गरी प्रमोद खरेल र नयाँ कोचमा हामीसँग मङ्गोलियन हार्टका राजु लामा र यसै गरी आस्था रावल जोडिनु भएको छ।
यसमा चाहिँ इङ्ग्लिस गीतहरू पनि अलाउ गरिएको छ होइन।
अहिले होइन, भोइस अफ नेपालको यहाँमा Lajimpat, लाजिमपाट।
अब voice to the voice of India भन्ने पनि छ, इङ्ग्लिस गीत अलाउ गरिएको छैन होइन। मेरो प्रश्न चाहिँ के छ भनेपछि इङ्ग्लिस गीतलाई चाहिँ यदि प्रमोट गर्नुको कारण के हो?
लाजिमपाट।
नेपाली गीत मात्रै अलाउ गरेको भए हुन्थ्यो जस्तो लाग्यो मलाई।
अनि हामी कसैको पनि जनरलाई त्यति चेन्ज गर्न पाउँदैनौँ। त्यो जनर सेम राख्न खोज्दाखेरि कहिलेकाहीँ त्यही जनरको गीत नपाउने कन्टेक्स्टमा चाहिँ हामीले इङ्ग्लिस गीत पनि अलाउ गरे हो। यो पटक चाहिँ आफ्नो जनर र आफ्नो गीत बोकेर आउनेहरूलाई सकेसम्म त्यही आधारको त्यही जनरको गीत नेपाली नै दिएर नेपाली गीतलाई बढी प्रायोरिटी दिने कोसिस गरेका छौँ हामीले चाहिँ।
यस्तो खालको कार्यक्रममा भोटिङ गरेर एउटा व्यक्ति नेपालीले 30 लाखभन्दा बढी ऋण बोकेको कुरा मैले थाहा पाएँ आज उसबाट। मैले सोधेँ, तिमीले कति खर्च भयो दाइ? म त 30 लाख ऋणमा छु भने। I'm not saying that तपाईँहरूले गर्दा यो ऋण बोक्यो भन्नु खोजेको होइन। यो खालको चाहिँ एउटा भोटिङले नै गरेर होइन, 14देखि 15 लाख खर्च गरेर भोटिङ गरेर चाहिँ एउटा नेपालीमाथि एउटा ऋणमाथि ऋणी।
र प्रोग्रामको फर्मेटमा पनि केही चेन्जेसहरू छ जसले गर्दा नेपाली अडियन्सहरूलाई बढीभन्दा बढी इन्टरटेन हामीले गर्न सकौँ।
जसमा आज विशेष व्यक्तित्वहरू, भोइस नेपालका टिम डाइरेक्टर साहबहरू र जति पनि आउनुभएका मिडियाका साथीभाइहरू, यो दोस्रो सिजन पनि भोइस सुरु हुँदैछ र त्यसमा म फेरि कोचकै रूपमा छु। अब अहिले यहाँ भनिहाल्नुपर्ने कुराहरू त केही छैन, किनभने धेरै फर्मेटहरू चेन्ज भएर पनि आएको छ र मलाई लाग्छ पहिलो सिजनभन्दा यो अझ बढी राम्रो होला, किनभने मैले सुन्दा, हामीलाई थाहा त हुँदैन, मैले सुन्दा धेरै राम्रो राम्रो गाउनेहरू आउनु भएको छ, पार्टिसिपेट गर्नुभएको छ भनेर सुनेको छु। म आफै यसमा आबद्ध भए तापनि भोइसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगति र राम्रो कार्यक्रम होस् भन्ने म चाहिँ एउटा हौसला दिन चाहन्छु। साथै जति पनि हामीलाई सहयोग गरेर आउनुभएका मिडिया पार्टनर्सहरू र हाम्रा स्पोन्सर्सहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु दीप श्रेष्ठ, कोच दीप श्रेष्ठलाई। आज कोचहरूको तर्फबाट उहाँले नै प्रतिनिधि गर्दै हुनुहुन्छ। अब भने म the voice of नेपालका कार्यकारी निर्माता तथा प्रस्तोता सुशील नेपालज्यूलाई केही शब्द राखिदिनु हुन आग्रह गर्न चाहन्छु।
Thank you very much. आज प्रेस मिट छ कोच रिभिल र यसै गरी हाम्रो स्पोन्सरहरूको साइनिङ सेरेमनीबाट जतिजना पनि यहाँ ड्यासमा उपस्थित हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु र सँगसँगै प्रेसको हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। The Voice of Nepal season 1 कस्तो रह्यो, फर्मेट के हो भन्ने बारेमा त यहाँले बुझि नै सक्नुभएको छ। युनिभर्सल फर्मेट अनुसार सिजन 2 मा पनि केही परिवर्तनहरू भएको छ जसमा आज यहाँले थाहा पाइ नै हाल्नुभयो। कोचहरूमा हामीसँग आदरणीय कोच दीप श्रेष्ठ राई, यसै गरी प्रमोद खरेल र नयाँ कोचमा हामीसँग मङ्गोलियन हार्टका राजु लामा र यसै गरी आस्था रावल जोडिनु भएको छ। र प्रोग्रामको फर्मेटमा पनि केही चेन्जेसहरू छ जसले गर्दा नेपाली अडियन्सहरूलाई बढीभन्दा बढी इन्टरटेन हामीले गर्न सकौँ। जसरी सिजन 1लाई लाखौँ नेपाली दर्शकहरूले मन पराइदिनु भएको थियो, त्यसै गरी सिजन 2लाई पनि अझ बढी मन पराइदिनु हुनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। अरू क्वेसन त यहाँहरूको क्वेसन आइसकेपछि हामी आन्सर दिनेछौँ। अहिले भने चाहिँ यो क्लिप हेर्छौँ, त्यसबाट पनि धेरै कुराहरू प्रश्न हुन्छ। Thank you very much.
This question I would like to give to Prahlad sir, Mat sir, since he just started his work with Voice of Nepal too. Season 1 का जो विजय हुनुहुन्छ, सिडी विजय को विषयमा नै यदि हेर्ने हो भने चाहिँ जुन खालको पर्फर्मेन्सहरू थियो ऊ अगाडि बढ्यो, उसको ट्यालेन्टलाई अगाडि लिएर। तर जुन प्राइजहरूको घोषणाहरू थियो, एल्बम गीत बाहिर आएको छैन। म आज बिहान मात्र उसँग कुरा गरेको थिएँ, 25 लाखको कन्ट्र्याक्टमा 25% चाहिँ ट्याक्स काट्ने र 10 लाख पाइयो र 5 लाख पनि पाइयो, अब 3 लाखको कुरा छ, त्यो पनि पाउँछ भन्ने जस्तो कुरा छ। र यो यस्तो खालको कार्यक्रममा भोटिङ गरेर एउटा व्यक्ति नेपालीले 30 लाखभन्दा बढी ऋण बोकेको कुरा मैले थाहा पाएँ आज उसबाट। मैले सोधेँ, तिमीले कति खर्च भयो दाइ? म त 30 लाख ऋणमा छु भने।
I'm not saying that तपाईँहरूले गर्दा यो ऋण बोक्यो भन्नु खोजेको होइन। यो खालको चाहिँ एउटा भोटिङले नै गरेर होइन, 14देखि 15 लाख खर्च गरेर भोटिङ गरेर चाहिँ एउटा नेपालीमाथि एउटा ऋणमाथि ऋणी होइन। अब वर्ल्ड टुर भनेको छ, तिनवटा देश भ्रमण भएको छ, कोरिया ऊ आफैले म्यानेज गरेको रे र युके र अस्ट्रेलिया पुगे दाइ भन्ने कुरा आयो होइन। जब एउटा विनरको चाहिँ सफलता हामीले तपाईँहरूमा देख्न पाउँदैनौँ भने अब यो सिजन 2 गरेर फेरि एउटा कमाउने भाँडो चाहिँ किन बनाइराख्नु भएको छ तपाईँहरूले? वाइ यो खालको चाहिँ I don't think we should entertain जस्तो लाग्यो क्या। तपाईँहरूकै भोइसमा आएर चाहिँ हामीले के त्यो प्रतिभा देखाउनु त माध्यम हो कि he or she can record a song होइन, खर्च गर्ने त ठाउँ त धेरै छ नि त। मत सर प्लिज।
हेलो, केही पार्ट चाहिँ म जवाफ दिन्छु है त, किनकि म अलि नजिक छु उसँग हिसाबले चाहिँ। जस्तो एल्बमको कुरा गर्नुभयो, तपाईँले सोध्नुभएको भए चाहिँ एल्बमको लागि प्रोसेस के भइरहेछ त्यो सोध्नुभएको भए पनि हुन्थ्यो। हो एल्बम निस्केको छैन, गीत भएको छैन। सुन्नु न सर, म कम्प्लिट गर्छु। सो ऊ र हामी रेगुलर प्रोसेसमा छौँ र ऊ आफै एउटा सङ्गीतकार भएको नाताले डे वानबाट मैले के भनिरहेको छु भने तपाईँसँग पनि गीत छ कि त्यसलाई कन्टिन्यू गर भन्दा होइन, हाम्रो एउटा डिसिजन भएको छ कि एकजना कोही राम्रो ग्रुपसँग हामी गीत गर्ने भनेर। सो हामीले एडभान्स पनि पे गरिसकेका छ। सो उहाँले गीत निकाल्दै हुनुहुन्छ, हामी हतार गर्नु पनि भएन किन गीत पनि राम्रो निकाल्नु पऱ्यो एउटा पार्ट। अर्को पार्ट वर्ल्ड टुरको गर्नुभयो, वर्ल्ड टुर एकैचोटि त हरेक देश त सकिँदैन, कोरियाको आफ्नो निकाल्नु या हामीले ल्याउनु जसले ल्याउने भने पनि सिडी विजय चिनाएको चाहिँ भोइसले नै हो। सो चिनेको त्यो आधारमा सिडी विजयलाई डाइरेक्ट कसैले फोन गर्नुभयो हो, मलाई भन्दा बढी म डाइरेक्टर भयो भने मलाई भन्दा बढी मेरो टिमलाई फोन आउँछ, किनकि मलाई कसैले चिन्नु म पर्दा पछाडि हुन्छु। सो सिडी विजयलाई नै फोन आउँछ किनकि उहाँलाई चिन्नुहुन्छ मान्छेले। सो उहाँले ल्याएको भन्नु मिल्दैन, त्यो भोइस अफ नेपालको थ्रु नै आएको हो। अर्को कुरा प्राइसको कुरा, जहिले पनि केही इन्स्टलमेन्टको कुराहरू हुन्छ होला नै। सो इन्स्टलमेन्टमा गइरहेछ, रेगुलर कन्ट्याक्टमा हुनुहुन्छ, हाम्रो अफिसमा आउनुहुन्छ नै, कुराकानी हुन्छ नै। सो मलाई लाग्दैन कि यो कुरामा हामी अझै पनि पछाडि छौँ, किनकि यो कुरामा धेरै नेगेटिभ इम्प्याक्ट आउने हुँदाखेरि हामी सिन्सियर लागेको हो। अरू कुरा भोटिङको कुरा, कुनै पनि व्यक्तिले भन्दा मलाई त 1 करोड ऋण लागेको छ, मैले त्यतिको भोट दिए हो, प्रमाण के त? कि त हामीसँग ठिकै छ, टेलिटकलाई गएर सोधौँ नि त, टेलिटक कति लाखपछि भोट आएको थियो, यदि उहाँ 30 लाखको भोट आएको थियो भन्नुहुन्छ भने हुन्छ, त्यो पनि एकचोटि त्यतातिर पनि लगाउँ नि त, साँच्चै त्यो 30 लाखको भोट कता चाहिँ गयो त, एउटा मान्छेको माथि 30 लाखको भोट कता चाहिँ गयो त? त्यो भएर तपाईँले उहाँसँग त्यो सोध्नुभयो, उहाँको पार्ट ठिक छ होइन, तर अब मैले पनि सोध्नुपर्छ साँच्चै हो तपाईँले 30 लाख तपाईँले भोट हाले हो, उसो हाले हो भने त त्यो 30 लाख ठिक गयो चाहिँ कहाँ? एक्ज्याक्ट उहाँकै नाममा त 30 लाख भोट आएको त मलाई जहाँसम्म रेकर्डमा त्यति याद छैन होइन।
इन्स्टलमेन्ट कहिलेसम्म क्लियर हुन्छ? यो भोइस टेलिकास्ट हुनुभन्दा अगाडि नै हुन्छ कि के
अभियसली सर टेलिकास्ट हुनुभन्दा पहिला गर्नै पर्छ, हाम्रो एग्रिमेन्ट पनि हामी त्यसरी नै गरिरहेको छौँ। त्यो अगाडि नै सकाएर नै हामी जाने प्रोसेसमा पनि हो। बिचमा सिडी नै बाहिर भएको केसमा सेकेन्ड इन्स्टलमेन्टलाई टाइम लागेको थियो किनकि उहाँ बाहिर हुनुहुन्थ्यो। सो त्यो त हाम्रो पनि उसले दिँदैन कि हामी उसको क्लियर नगरिकन, किनकि जहिले पनि मिडियामा चर्चा आउने विषय नै जहिले पनि के भन्छ यो प्राइसकै कुरा हुन्छ। सो प्राइस क्लियर गरेर नै अगाडि जाने, तर त्यसको विधि हुन्छ, त्यसको एउटा क्राइटेरिया हुन्छ होला, त्यसको के भन्छ त्यसको वे हुन्छ होला, त्यो वेले गर्दा टाइम लागेको मात्रै हो। Thank you.
अरू कसैलाई केही प्रश्न सोध्नु मन छ भने कृपया राख्नुहोला।
जस्तो अब यो टेलिभिजन कार्यक्रमका रूपमा आउँदैछ, जस्तो अघिको भिडियो हेर्दै गर्दाखेरि हामीले चर्चा चाहिँ
एकैछिन यहाँलाई म रोक्न चाहन्छु, पछाडिबाट अलिकति हल्ला आएको कारणले हामीले उहाँले बोल्नुभएको कुरो केही पनि सुनिरहेका छैनौँ, त्यसकारण यहाँहरू प्लिज एकैछिन साइलेन्समा बसिदिनु होला। Can we have silence please? Thank you so much.
जस्तो मैले सामाजिक सञ्जालको कुरा गर्दै थिएँ होइन, हामीले टेलिभिजन कार्यक्रम निर्माणको प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि अघिको भिडियोमा चाहिँ सामाजिक सञ्जाल विशेष गरी युट्युबलाई फोकस गरियो। हामीले यो कार्यक्रम चाहिँ टेलिभिजनका लागि बनाउँदैछौँ या युट्युबका दर्शकका लागि, एउटा कुरा। अर्को कुरा के भन्दाखेरि युट्युबमा दर्शकहरूको भ्युज वा ट्रेन्डिङमा आयो भनिरहँदाखेरि टेलिभिजनमा चाहिँ दर्शक कति कमायो त्यो कार्यक्रमले?
हाम्रो विडम्बना नै हो, हामी त्यही भएर त्यो कार्यक्रम बनाइसकेपछि त्यो डकुमेन्ट्री त्यो क्लिप बनाइसकेपछि लास्टमा एक लाइन मात्रै लेख्नु परेको थियो कि यो कार्यक्रम टेलिभिजनमा पनि यत्तिकै लोकप्रिय छ। तर टेलिभिजनमा लोकप्रिय छ भन्नको लागि प्रमाण दिनको लागि हाम्रो देशमा केही पनि छैन। एटलिस्ट अरूले युट्युब बनाइदिएको थिए, फेसबुक बनाइदिएको थियो र त्यहाँ हेरेको भ्युजको आधारमा भन्न सक्छौँ कि हो ट्रेन्डिङमा आइरहेछ, हेरिरहेछन्। म पनि चाहन्छु कि टेलिभिजनमा पनि त्यत्तिकै चलेको छ भन्ने क्लेम गर्नको लागि टिआरपी सिस्टम नेपालमा छिटै आइदियोस् र हामीले या जो कोहीले पनि यो शो टेलिभिजनमा पनि यतिको लोकप्रिय छ किनकि यसको टिआरपी यति छ भन्न पाइयोस्। यो एउटा विडम्बना हो, हामीलाई पनि दुःख लागि हामीले प्रमाण दिनको लागि के भन्दा अहिले हेर्नुपर्ने फेसबुकको कमेन्ट, युट्युब त्यो नै हाम्रो आधार भएको आधारमा हामीले त्यो कुरालाई बढी माथि उठाएको हो।
म यो भोइस अफ नेपालको प्रोग्राममा छु।
द भोइसको प्रयास के रहन्छ त टेलिभिजनका दर्शक बढाउनका लागि?
यो भोइस अफ नेपालको प्रोग्राममा छु क्या अहिले।
अभियसली एउटा टेलिभिजन शो नै हो, टेलिभिजनको लागि नै बनाएको शो हो, तर हामीसँग चेक गर्नको लागि देखाउनु पर्ने अरू प्रविधि नभएको कारणले नै हो।
हेलो, आधी घन्टा
जे गरिएको छ त्यो टेलिभिजनको अडियन्सको लागि नै गरिएको शो हो। युट्युबमा हेरिदिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर यो सोको हरेक फर्मेट हरेक चिज चाहिँ टेलिभिजनको लागि नै बनाएको शो फर्मेट हो।
त्यहाँ आउनु पर्यो।
जस्तो यसमा चाहिँ इङ्ग्लिस गीतहरू पनि अलाउ गरिएको छ होइन।
होइन होइन, भोइस अफ नेपालको यहाँ माथि Lazimpat छु,
अब voice to the voice of India भन्ने पनि छ, इङ्ग्लिस गीत अलाउ गरिएको छैन होइन। मेरो प्रश्न चाहिँ के छ भनेपछि इङ्ग्लिस गीतलाई चाहिँ यदि प्रमोट गर्नुको कारण के हो?
लाजिमपाट छु कि लाजिमपाट।
नेपाली गीत मात्रै अलाउ गरेको भए हुन्थ्यो जस्तो लाग्यो मलाई।
कार्यक्रमको नाम नै the voice हो। हामी आवाजलाई विशेष ध्यान दिन्छौँ, त्यसमा इङ्ग्लिस होस् या फेरि अरू कुनै भाषा होस्, त्यसले त्यति फरक नपार्ला भन्ने आधारमा गरे हो। तर पनि यो वर्ष चाहिँ सायद त्यो फर्मेटलाई अलिकति चेन्ज गर्ने सोचिरहेको छौँ हामीले। गत वर्षको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सायद इङ्ग्लिस सङलाई त्यति प्रायोरिटी नदिँदाखेरि इङ्ग्लिस सङ गाउन जसले इच्छा राख्नुहुन्छ, हाम्रो अर्को बाध्यता के चाहिँ हो भने हामी कसैको पनि जनरलाई त्यति चेन्ज गर्न पाउँदैनौँ। सो जनर सेम राख्न खोज्दाखेरि कहिलेकाहीँ त्यही जनरको गीत नपाउने कन्टेक्स्टमा चाहिँ हामीले इङ्ग्लिस गीत पनि अलाउ गरे हो। यो पटक चाहिँ आफ्नो जनर र आफ्नो गीत बोकेर आउनेहरूलाई सकेसम्म त्यही आधारको त्यही जनरको गीत नेपाली नै दिएर नेपाली गीतलाई बढी प्रायोरिटी दिने कोसिस गरेका छौँ हामीले चाहिँ।
मेरो लक्ष्मण दाइले होइन, जस्तो पुरानो दुईजना कोचहरू किन हटाइयो भन्ने नै मेन प्रश्न छ अहिले। अनि पुरानो कोचहरूले चाहिँ तपाईँको निकट साथीहरूसँग चाहिँ हामीसँग राम्रो सरसल्लाह नै नगरी हामीलाई निकालियो अथवा हामी हट्यौँ त्यो टिमबाट भन्ने गुनासो गर्दै हुनुहुन्छ अरे, के भन्नुहुन्छ?
निकालेको चाहिँ होइन खास, उहाँ हामीसँगै हुनुहुन्छ, हाम्रो सम्पर्कमै हुनुहुन्छ होइन। हामीले खास नयाँ कोच परिवर्तन गरेर दुईजना कोच नयाँ राखेको हो, यसलाई निकालेको भन्ने वर्ड युज गर्नु हुँदैन जस्तो लाग्छ। त्यो सल्लाहको कुरामा अब हामी तपाईँलाई राख्दै छैनौँ भनेर फोन गरेन होला मैले, तर त्यो त्यति आवश्यक छ जस्तो पनि लागेन, किनकि हाम्रो प्यारेन्ट्स कम्पनी मेन हेडक्वार्टरसँग सल्लाह आउँदाखेरि चाहिँ अब तिमीहरूको कोच चेन्ज गर्ने बेला भयो, कसलाई गर्ने त भनेर गत वर्षको प्रिभ्यू हेर्दाखेरि को आधारमा, किनकि दिप दाई अलरेडी एउटा लेजेन्ड हुनुहुन्छ, उहाँले विनर कोच पनि हुनुहुन्छ, र प्रमोदजीको आफ्नो जनरामा एकदम राम्रो पकड छ, बाँकी दुईजनालाई के गर्ने त भन्ने सल्लाह भएको थियो र अप्सन पठाउनु भन्दाखेरि हामीले अप्सन पठाएको हो टन्नै। पठाउँदाखेरि योपटक यो दुइटा चाहिँ चेन्ज गरेर हेरौँ न त कस्तो हुन्छ, किन ओभरअल हामीले दर्शकको लागि गर्ने शो नै हो, या कसैलाई दुःख पुर्याउन या नराम्रो गर्नको लागि गरेको शो चाहिँ होइन, कुनै कोचलाई या कुनै दर्शकलाई। सो यो पटकको एक्सपेरिमेन्ट नयाँ दुईजना कोचसँग हुँदैछ, के थाहा अर्को वर्ष फेरि हामी अभयजी र सनुजीलाई फेरि तपाईँ आउनुहोस् न पनि भन्नुपर्ने सक्छ। त्यसलाई निकालेको नभन्नुहोस्, यो वर्षको लागि चाहिँ दुईजना नयाँ कोच हुँदै।
जस्तो अभयजीको रिप्लेस कसरी आस्था राउत, किनभने अभयजीको रक जनरामा आस्थाजी I think त्यति बढी फिट हुनुहुन्न होला।
हजुर, सो रकको ठ्याक्कै रक चाहिँ नहुन सक्छ, जस्तो आस्थाजी हुनुहुन्छ ठ्याक्कै त्यही भएर तपाईँले फ्लेभर फरक त पाउनुहुन्न नि त, केही परिवर्तन छ। जनर केही आधारमा उहाँले रकलाई पनि हेर्न सक्नुहुन्छ, त्यो बाहेक पनि हामीसँग अरू पनि हुन्छ जसले रकलाई हेर्न सक्नुहुन्छ।
Thank you.
Thank you.
जस्तै तपाईँ अघि भन्नुभयो नि त्यो यो जुन टिआरपी क्रेजको जसको क्रेज छ मार्केट छ उसलाई नै जजहरू राख्नु भएको जस्तो लाग्छ तपाईँले होइन? यदि त्यही नै हो भने त तपाईँले स्वप्न सुमन यो अहिले चलेको जेनेरेसन राख्दा भइहाल्यो नि त।
हुन्छ, अवश्य पनि हुन्छ, हामीले त्यो पनि अप्सन पठाएको हो, तर त्यहाँभित्रको पनि केही क्राइटेरिया छ जुन रिभिल गर्नु मिल्दैन, त्यो आधारमा उहाँले त्यो क्राइटेरिया फुलफिल गर्न नसक्नु भएको हुनाले चाहिँ हामीले उहाँलाई नराखेको हो। अर्को वर्ष सायद सपनासम्म पनि हुन सक्नुहुन्छ, त्यसमा दुई मत छैन।
यसपालिको पारिश्रमिक के छ? एउटा जजले कति पाइराख्नु भएको छ, के छ तपाईँले खुलासा गरिदिनु?
त्यो भनेर हामीले पैसा पाउने भए भन्नुहुन्थ्यो, त्यो चाहिँ नभन्नु होला है। Thank you. जज रिसाउनुहुन्छ कसैलाई नभन्नु होला भन्नुभएको छ कि फेरि उहाँहरूले।
अनुमानित कति हुनसक्छ?
करोडको हाराहारीमा हुन्छ।
किनभने कारण यस कारण कि उहाँले समय दिनुहुन्छ, दिप दाई त्यतिकै व्यस्त हुनुहुन्छ।
हजुर, करोडको हाराहारीमा हुन्छ, 0.5 करोड पनि हुनसक्छ, 0.25 करोड पनि हुनसक्छ होइन, जति पनि हुनसक्छ त्यो चाहिँ। यस्तो छ, अब प्लानिङ गर्नुपर्छ हामीले होइन। ओभरअलमा गत वर्षको हेऱ्यो भने हाम्रो 15 to 16 करोडको इन्भेस्ट भएको थियो। सो यो वर्ष केही एसेट हामीसँग अलरेडी भएको हुनाले त्यति नपुग्ला कि भन्ने आशा छ हाम्रो चाहिँ। सो 10 भित्रमै सकिन्छ कि भन्ने आशा गरेको छ यो पटक चाहिँ।
अब सायद अर्को 3-4 सिजन पछि बिस्तारै त्यो चिजको चाहिँ कभर अप हुँदै जान्छ भन्ने चाहिँ अब हामीले आशा लिएको छौँ। मार्केट त्यसै पनि सानै छ इन्टरनेसनल अरू कन्ट्रीहरूको हेरिकन। हो, यस्तै अडियन्सको र यसै गरी स्पोन्सरहरूको साथ पाइराख्यो भने चाहिँ सायद 3-4 सिजनसम्ममा चाहिँ हामीले सिजन 1मा गरेको लगानी चाहिँ उठाउन सक्छौँ होला।
Thank you.
र प्रभु पी यानि कि प्रभु म्यानेजमेन्टकी निर्देशक कुसुम लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना पनि उहाँसँग मलाई दिइराख्न चाहन्छु। त्यस्तै अब एसोसिएट अर्को हाम्रो यो क्याटेगोरीमा चाहिँ एसोसिएट स्पोन्सरको पनि हामीले अर्को क्याटेगोरी राखेका छौँ। त्यसमा the Himalayan ducks कम्पनीको तर्फबाट हिमालयन हर्बल जो प्रडक्ट छ यहाँलाई थाहा छ, त्यो प्रडक्टले यसो स्पोन्सरमा गरेको छ र शुभहाङ राईजीले अलिकति ढिलो हुन्छ भनेर भन्नुभएको, सायद उहाँ आइपुग्दै हुनुहुन्छ। त्यस्तै अर्को एसोसिएट स्पोन्सर हाम्रो छ केएमपी जापान प्राली, यहाँले सुनेकै नाम केएमपी पेन्ट, र सन्तोष श्रेष्ठजी पनि म आइपुग्दैछु, ढिलो हुन्छ भन्नुभएको छ। उहाँहरू दुवैजनालाई फेरि पनि स्वागत तथा धन्यवाद दिन चाहन्छु। अनलाइन पार्टनरमा अनलाइन खबर परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। डिजिटल पार्टनर हाम्रो पात्रलाई पनि हामी शुभकामना दिन चाहन्छौँ र एएनसी प्रोडक्सन परिवारलाई पनि शुभकामना दिन चाहन्छौँ। र प्रोग्राम सक्सेस गर्न साँच्चै नै भन्नुपर्दा मिडियाको ठुलो भूमिका रहेको हुन्छ, हामीले थाहा पाएकै छ। विदाउट मिडिया हामीले केही पनि गर्न सक्दैनौँ र वास्तवमा हामी नङ्ग्रो मासु पनि भन्ने कहिलेकाहीँ हामी गरेका छौँ। त्यस कारणले गर्दाखेरि मिडियाबाट पाल्नुभएका सम्पूर्ण म देखिरहेको छु सम्पूर्ण पत्रकारज्यूहरूलाई हिमालय टेलिभिजन एचडीको तर्फबाट शुभकामना टक्राउन चाहन्छु। र Arrow Aid and creative partner, उहाँहरू क्रिएटिभ पार्टनरको रूपमा हुनुहुन्छ। मैले अहिले यहाँ उद्धवजीलाई देखिरहेको थिएँ, उहाँहरूलाई पनि उहाँहरूको परिवारलाई हामी शुभकामना दिन चाहन्छौँ। फेरि पनि आउँदा दिनहरूमा योभन्दा राम्रा राम्रा क्रिएटिभहरू उहाँहरूले दिनुहुनेछ भन्ने आशा राख्दछौँ। त्यस्तै हिमालयन टेलिभिजन परिवारलाई पनि शुभकामना दिन चाहन्छौँ र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न कारणवश उहाँहरूले जुन हामीलाई सद्भाव शुभकामना अथवा विभिन्न कामहरू डाइरेक्टली इन्डाइरेक्टली भएको हुन्छ, त्यसको बाबत पनि अब सबैलाई एकैसाथमा भन्न टाइम दिन टाइम कम भएको हुनाले उहाँहरूलाई यही मञ्च मार्फत फेरि पनि शुभकामना दिँदै मेरा दुई शब्द यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद शम्भु सर। अब भने हामी साइनिङ सेरेमनीतर्फ लाग्नेछौँ। साइनिङ सेरेमनी हामी पहिला टाइटल स्पोन्सरको लागि गर्नेछौँ। हाम्रो टाइटल स्पोन्सरमा अघि नै हामीले नाम लिइसकेका छौँ, युनाइटेड सिमेन्ट हाम्रो टाइटल स्पोन्सर हुनुहुन्छ। युनाइटेड सिमेन्टको तर्फबाट माधवराज तिमल्सिना आउनुभएको छ, सिइओ युनाइटेड सिमेन्ट। र हिमालय टेलिभिजन एचडीको तर्फबाट म श्याम कडेल सर कार्यकारी निर्देशकलाई आग्रह गर्न चाहन्छु सम्झौता पत्र आदान प्रदान गरेर चाहिँ हामी फर्मली अब एक भइरहेको जानकारी मिडियामा पुर्याउन यहाँहरूमा अनुरोध गर्न चाहन्छु। युनाइटेड सिमेन्टका सिइओ माधवराज तिमल्सिनाज्यूलाई म केही शब्द भनिदिनु हुन आग्रह गर्न चाहन्छु। यस सम्झौताको बारेमा, यस नयाँ एसोसिएसनको बारेमा उहाँले केही भन्न चाहनुहुन्छ कि?
र ड्यासमा बस्नुभएका आदरणीय महानुभावहरू, उपस्थित पत्रकार साथीहरू र अन्य महिला तथा गण्यमान्य व्यक्तिहरू, सर्वप्रथम त भोइस अफ नेपाल हिमालयन टिभी एचडीले जुन सुरु गर्न लागेको छ, यसको एउटा सहयोगी एउटा साथमा हामीले पाएर हामी आफूलाई खुसीको महसुस गरेको छौँ। म आजको यस गरिमामय कार्यक्रममा म खालि यति भन्छु, यो कार्यक्रम सफल होस्, यसले धेरै चाहिने के भने बजार लिन सक्सेस होस् र अर्को साल गर्दाखेरि योभन्दा पनि बढी अझ यसलाई भव्य गरेर भविष्यमा झन्झन राम्रो गर्ने हार्दिक शुभकामना दिँदै बेस्ट अफ लक भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद भन्न चाहन्छु माधवराज सरलाई।
हिमालय टेलिभिजन एचडी र the voice team पनि निकै नै खुसी भएको छ, निकै नै सम्मानित महसुस गर्छ युनाइटेड सिमेन्टसँग एसोसिएट हुन पाउँदा। अब भने हामी पावर बाईको साइनिङ सेरेमनी गर्नेछौँ। पावर बाईको साइनिङ सेरेमनी हामी एनआइसी एसियाबाट सुरु गर्नेछौँ। एनआइसी एसियाको तर्फबाट गुण श्रेष्ठजी आउनुभएको छ, हेड कर्पोरेट कम्युनिकेसन। साथै हाम्रो हिमालय टेलिभिजन एचडीको तर्फबाट श्याम करेल सर, कार्यकारी निर्देशकलाई म अनुरोध गर्न चाहन्छु।
कहाँ बुममै हान्यो।
एनआइसी एसियाका हेड कर्पोरेट कम्युनिकेसन गुण श्रेष्ठजी केही भन्न चाहनुहुन्छ कि यो एसोसिएसनको बारेमा उहाँलाई केही शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। ड्यासमा आसीन मित्रहरू र पत्रकार साथीभाइहरू तथा दर्शकवृन्दहरू, हिमालयन टिभी एचडीले जुन भोइस प्रोग्राम अहिले गर्न लागिरहेछ, यो प्रोग्राममा डेफिनेटली नेपालको साङ्गीतिक क्षेत्रलाई अझ अगाडि बढाउन सकोस् र यो प्रोग्राम सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु गुण सरलाई। अब भने हामी पावर बाईकै साइनिङ सेरेमनी गर्नेछौँ। पावर बाईमा अर्को कम्पनी हामीसँग जुन आबद्ध हुन गएको छ आइएनजी ग्रुप। आइएनजी ग्रुपका बिजनेस डेभलपमेन्ट हेड आशिष सिगदेलजी हामीहरूसँग हुनुहुन्छ। हाम्रो पेमेन्ट पार्टनर हुनुहुन्छ प्रभु पे वालेट अब मोबाइलमा। प्रभु पेको तर्फबाट प्रभु म्यानेजमेन्ट तथा प्रभु पेको निर्देशक कुसुम लामाजी हामीहरूसँग हुनुहुन्छ कम्पनीको तर्फबाट। र अहिले हामी आइएनजी ग्रुप तथा हिमालय टेलिभिजन एचडीको एसोसिएसन हेर्दैछौँ। आइएनजी ग्रुपका बिजनेस डेभलपमेन्ट हेड आशिष सिगदेलजी केही भन्न चाहनुहुन्छ कि उहाँलाई यस एसोसिएसनको बारेमा केही शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मसँगै मञ्चमा बस्नुभएको Himalayan Television and the Voice of Nepal season 2 को producers and co-sponsors, fellow sponsors, अनि अगाडि मिडियाबाट आउनुभएका साथीहरू नमस्कार। And it's an immense pleasure for us, ING Group, we are Nepal's largest international college group, to partner with probably the world's largest international reality show. We wish all the best from over 4,000 students from all over Nepal and from ING family. Thank you very much.
Thank you so much, sir. We are really glad, honored to be associated with your company. अब भने हामी पेमेन्ट पार्टनर प्रभु पे वालेट अब मोबाइलमा सँग सिग्नेचर सेरेमनी, साइनिङ सेरेमनी अगाडि बढाउनेछौँ। प्रभु पे तथा प्रभु म्यानेजमेन्टको निर्देशक कुसुम लामाजी हामीहरूसँग हुनुहुन्छ। साथै हिमालय टेलिभिजन एचडीको तर्फबाट श्याम कडेल सर, कार्यकारी निर्देशकलाई म आग्रह गर्न चाहन्छु साइनिङ सेरेमनीलाई अगाडि बढाइदिनु होला।
उल्टो भयो। केही नरहेछ दुइटै।
प्रभु पे तथा प्रभु म्यानेजमेन्टको निर्देशक कुसुम लामाजी यो एसोसिएसनको बारेमा केही भन्न चाहनुहुन्छ कि म्यामलाई दुई शब्द राखिदिनु हुन म आग्रह गर्न चाहन्छु।
देशमा आसीन सम्पूर्ण नेपालको हिमालयन टेलिभिजन तथा चाहिँ को स्पोन्सर गर्नुहुने सम्पूर्ण महानुभावहरू, साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकारज्यूहरू, जो बिना चाहिँ हाम्रो यो प्रोजेक्ट जुन भोइस अफ नेपाल 2 सिजन छ त्यो चाहिँ अगाडि बढ्नलाई चाहिँ अलि धौधौ पर्छ। त्यस कारण चाहिँ हामी पत्रकार भाइहरूलाई के भन्छौँ भने जसरी हामी लागि परेको छौँ, तपाईँहरूले पनि आज यहाँ आएर जसरी शोभा बढाइदिनु भएको छ र पछि हाम्रो सँगै कार्यक्रममा पनि निरन्तरता दिनुहुन्छ भन्ने कुरा चाहिँ मलाई आश लागेको छ र यो चाहिँ कार्यक्रम सफल हुन्छ भन्ने चाहिँ मलाई आश लागेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु कुसुमजीलाई। अब भने हाम्रो associate sponsor the Himalaya drugs company Himalaya हर्बलका marketing manager Subhang Raiji हाम्रो बिचमा आइसक्नु भएको छ। उहाँलाई डाइसमा आए आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। एकपटक फेरि हाम्रो associate sponsor the Himalaya drugs company Himalaya हर्बलका marketing manager Subhang राईजीलाई म स्टेजमा आए डाइसमा आए आसन ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु। उहाँको सम्मानमा जोरदार ताली बजाइदिनु होला। साथै अब भने हामी साइनिङ सेरेमनी गर्न गइरहेका छौँ। The Himalaya drugs company अर्थात् हिमालय हर्बल का तर्फबाट मार्केटिङ म्यानेजर सुभाङ राईजी र हिमालय टेलिभिजन एचडीका कार्यकारी निर्देशक श्याम कडेल सरलाई म आग्रह गर्न चाहन्छु साइनिङ सेरेमनीलाई अगाडि बढाइदिनु होला। The Himalaya drugs company र हिमालय टेलिभिजन एचडीको बिचमा भएको यो एसोसिएसनको बारेमा the Himalaya drugs कम्पनीका मार्केटिङ म्यानेजर सुभाङ राई सर केही भन्न चाहनुहुन्छ कि उहाँलाई केही शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
Thank you. हामीले यो वर्ष जुन एसोसिएसन लिएको छौँ भोइस अफ नेपालसँग, we are very positive कि यसबाट हामीले राम्रो एउटा फ्रुटफुल बिजनेस रिलेसनसिप जहाँ दुवै पार्टीले राम्रो हुन्छ नि भ्युवरसिप राम्रो त्योहरू गर्छ भनेर म पुरा विश्वास छु। भोइस अफ नेपालले एउटा जुन रिच लिएको छ, जुन एउटा भोइस अफ नेपालको एउटा जुन इक्विटी छ मार्केटमा, त्यसलाई नै हामीले ट्याप गरेर यो वर्ष हाम्रो प्रोडक्ट र ब्रान्ड कोलाबोरेसन हामीले त्यो डिरेक्सनमा गएको छौँ। होपफुली यो वर्ष हामी दुवै भोइस अफ नेपाल र हिमालय दुवैको लागि राम्रो एफिलिएसन र राम्रो एसोसिएसन हुन्छ। Thank you.
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सरलाई। यहाँलाई म जानकारी गराउँ, हाम्रो एसोसिएटेड स्पोन्सरको रूपमा केएनपी जापान प्राइभेट लिमिटेडको केएनपी पेज पनि हुनुहुन्छ। अब भने कार्यक्रमलाई अगाडि बढाउँदै म the voice of नेपालको डिरेक्टर लक्ष्मण पौडेल सरलाई केही शब्द राखिदिनु हुन आग्रह गर्न चाहन्छु।
उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। हामीहरूका लागि खास भने एकदम खुसीको पल पनि हो। जसरी एउटा कुनै कार्यक्रम उत्पादन गर्छौँ र त्यसलाई मन पराइन्छ र मन पराउनुको पहिलो खुड्किला मान्छौँ हामी कि स्पोन्सरहरू आइदिनुहुन्छ। सो त्यो पल आजको दिन हो कि हामीले टाइटल स्पोन्सर्ड पावर्ड बाई लगायतका केही स्पोन्सर पाएका छौँ। त्यसले गर्दा अबको दिनमा हामी कामलाई अझै स्मुथ रूपमा अगाडि बढाउनको लागि हौसिनेछौँ र हामीलाई यसले हौसला प्रदान गर्नेछ भन्ने लागेको छ। र सिजन 1को केही फिडब्याकलाई हामीले मध्यनजर गर्दै केही परिवर्तन पनि गरेका छौँ, केही फर्मेट चेन्ज गरेका छौँ। सँगसँगै युनिभर्सल फर्मेट नै थियो जसमा चाहिँ हरेक वर्ष कोचहरूलाई परिवर्तन गरिन्छ र त्यही अनुसार नै हामीले यो वर्ष पनि दुईजना कोच परिवर्तन गरेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकार, साथै हाम्रो स्पोन्सरलाई जसले स्पोन्सर गर्ने निर्णय लिनुभएको छ हाम्रो काम देखेर, र आगामी दिनमा आगामी यो सिजन 2लाई अझै ग्रान्ड बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु सरलाई। उहाँ हुनुहुन्छ लक्ष्मण पौडेलज्यू, director the voice of Nepal. अब भने म यहाँलाई एउटा सानो जानकारी गराउन चाहन्छु। The Himalaya TV एचडीमा हामीले यो वर्ष थुप्रै रियालिटी सोजहरू लिएर आउन गइरहेका छौँ। The voice of Nepal छिटै नै यहाँहरूमा आउनेछ भने रोडिजको सिजन 3 लिएर पनि हामीहरू यहाँ आउँदैछौँ। रोडिजको director the don director Aman अधिकारीजी हामीहरूसँग हुनुहुन्छ। उहाँलाई एकपटक कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँको लागि ताली बजाइदिनु होला।